यस्तो छ,
रवि आफैमा के हुन् भन्ने निष्कर्ष हो माओवादीको।
रवि एउटा विकल्पसहित आएको जजल्यमान युवा हुन् भन्ने कुराहरू हो र जो मान्छेले जे कर्म गर्छ फल त्यो पाउँछ हैन, त्यसमा हामीले यो ऊ भन्नुपर्ने कुरा छैन। तर अहिलेको जुन गतिविधि सरकारले गरिरहेको छ नि, यो चाहिँ राजनीतिक प्रतिशोधकै कारणले हो हैन, यो यसमा दुई मत छैन। र यही भएर हामीले चाहिँ यो विषयमा चाहिँ प्रतिवाद गर्ने,
यो तपाईँहरूले रविको विषयमा प्रतिवाद गरेको चाहिँ अहिलेको संसदीय राजनीतिको गणितलाई हेरेर हो कि निष्पक्ष बुझाइ नै हो?
यो निष्पक्ष बुझाइ हो।
यो 21 सिट आफूतिर लक्षित गर्ने हिसाबले माओवादीले रवि बोकिरहेछ भनेर जनताले बुझिदिए भने चाहिँ के हुन्छ?
त्यो बुझ्नु हुँदैन, त्यो बुझ्नु हुँदैन। हामी त्यसलाई कसरी खण्डन गर्छौँ, कसरी बुझ्न अनुरोध गर्छौँ भन्दाखेरि यो चाहिँ अहिलेको सरकारको यो भ्रष्टाचार विरोधी अभियानको जुन विरोधी क्रियाकलाप छ, कार्यशैली छ, त्यसको विरुद्धको रूपमा मात्रै बुझ्दिन हामी चाहिँ आग्रह गर्छौँ।
अब सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरा पनि त्यसमा विवाद गर्न सकिँदैन।
सकिँदैन, एकदम न्याय पाउनुपर्छ।
अब त्यहाँ न्याय कसरी प्राप्त हुन्छ त?
यो त यस्तो छ, अब रवि लामिछानेजीलाई हामीले आरोप लगाउने कुरा पनि हुन्न, त्यो त अदालतले गर्छ।
अब भोलि अर्को सहकारी पीडित सहकारी ठगलाई समात्यो भने फेरि त्यो पनि काहीँ न काहीँ राजनीतिक आस्था र राजनीतिक पार्टीमा काहीँ न काहीँ जोडिएकै हुन्छ, पक्कै जोडिएर मात्रै यो गर्न सकिन्छ भन्ने मानिसको बुझाइ छ। भनेपछि त एउटा समाउँदा अर्कोले विरोध गर्ने, अर्को समाउँदा अर्कोले विरोध गर्ने भनेपछि पीडितहरू त हेरेको हेरै भयो नि त।
यस्तो गर्नुपर्छ, जति पनि मान्छेको बुझाइ त्यो ठिक हो, नागरिकले जे बुझ्नु भएको छ त्यो ठिक बुझ्नु भएको छ।
मान्छेको बुझाइ यस्तो छ अहिले।
सहकारी पीडित जति पनि हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ र उहाँहरूले रकम फिर्ता पाउनुपर्छ, त्यो राज्यको दायित्व हो होइन। जुन जुन सहकारीले गडबडी गरेको छ त्यसलाई सिज गर्ने, राज्यमा ल्याउने, जति प्रपर्टी छ त्यो बेचिदिने, बाँकी रहेको तिनीबाट तिराउन सके तिनीहरूबाट तिराउने, नभए राज्यले त झन् नागरिकको चाहिँ क्षतिपूर्ति बेहोर्नु पऱ्यो नि। त्यो नागरिक राज्य त त्यहाँबाट भागेको देखियो हेर्नुहोस् होइन, त्यहाँबाट भागिराखेको छ। यो भइसकेपछि अब न्यायालयले के गर्छ भन्ने कुरो हो। न्यायालय पनि अब भिडबाट प्रभावित हुन्छ हेर्नुहोस्, निष्पक्ष चाहिँ निर्णय गर्दैन। हामीले देखिया छ नि त, न्यायालयले निष्पक्ष निर्णय कहिले गरे देखिया छ? देखिया छैन, भिडबाट प्रभावित हुन्छ, यो सारा छ। त्यसकारणले कुरो के हो भन्दाखेरि अहिले चाहिँ रवि लामिछानेको कुरो भन्दा पनि कुरो के हो भन्दाखेरि यो सरकारले चाहिँ अरू भ्रष्टाचारीलाई बचाउनको निम्ति चाहिँ जुन गरेको गतिविधि छ त्यसको विरुद्धमा हो भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बौद्धिक नेता, केन्द्रीय सदस्य कृष्ण अधिकारी रवि हामीसँग हुनुहुन्छ। कृष्णजी, स्वागत छ।
धन्यवाद,
प्रतिपक्षले बैठकै बोलाएर, विशेष गरी पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा, माओवादी केन्द्रको नेतृत्वमा बैठक नै बोलाएर अध्यादेश ल्याउन ओलीले खोज्दैछन् र साना दल विभाजन गरेर साना दल सिद्ध्याउने षड्यन्त्र भइराखेको छ भन्ने कुरा सार्वजनिक रूपमा राख्नुभयो। अध्यादेश ल्याउने स्थिति छ अहिले त्यस्तो? के राख्नु भएको हो पुष्पकमल दाहाल प्रचण्डको आशंका, विशेष गरी माओवादी केन्द्रको त्रास केमा हो अहिले?
प्रश्नको लागि धन्यवाद। हाम्रो पार्टीको अध्यक्ष कमरेडले जुन प्रतिपक्ष दलको मिटिङ राखेर जुन विषयवस्तुहरू राख्नुभयो, यो साना दलहरूलाई फुटाउनको लागि चाहिँ केपी ओलीले अध्यादेश ल्याउँदै हुनुहुन्छ भनेर। अब केपी ओली प्रवृत्ति भनेकै फुटाउने र शासन गर्ने हो। त्यो भएको हुनाले यो साना दलहरूलाई चाहिँ अब सिद्ध्याउने मेसोतिर उहाँहरू लाग्नु भएको छ र यो देखिन्छ। यो देखिसकेपछि यसलाई रोक्नको निम्ति कमरेड अध्यक्षले त्यो विषयवस्तुहरू राख्नु भएको हो र जनताको बिचमा चाहिँ अपिल गर्नुभएको हो, प्रश्न पार्नु भएको हो।
यो कहाँ देखिन्छ कि रवि लामिछानेको पक्राउमा देख्नुभयो कि होइन अन्य दलहरू विभाजन गर्ने कुरामा सक्रियता केही सूचनाहरू भएर हो कि के आधारमा यो देखिन्छ अहिले ओलीले त्यस्तो कदम चालेको, साना दल फुटाउने कदम चालेको कुरा कहाँनिर देखिन्छ?
यस्तो छ, केपी ओलीले जसरी हुन्छ यो सत्ता लम्ब्याउन चाहिरहनु भएको छ। उहाँ जुन ढङ्गले अननेचुरल ढङ्गले चाहिँ सत्तामा आउनुभयो विदेशीहरूको सहयोगमा आइसकेपछि यसलाई टिकाउन र अगाडि बढाउन चाहनुहुन्छ। त्यो बढाउनुको लागि उहाँले के गर्नु पर्यो भन्दा त साना राजनीतिक दलहरू फुटाइदिनु पर्यो। त्यो फुटाएपछि के हुन्छ भने अर्को गठबन्धन बन्न नसकोस् र अर्को गठबन्धन नबनिसकेपछि मेरो सत्ता चाहिँ ठुलो दल पनि एमाले हुने कुरा हुन्छ।
संसदको ठुलो दल पनि एमाले नै बन्ने कुरा हुन्छ।
सँगै त्यो दलहरू फुटिसकेपछि त्यो जुन साना साना टुक्रा हुन्छ, दलहरू हुन्छ, त्यो दललाई ल्याएर आफ्नो पार्टीमा मिसाउने र सबभन्दा लार्जेस्ट पार्टी बनाउने, त्यसपछि चाहिँ ठुलो दलको नाताले फेरि प्रधानमन्त्री बन्ने, केही समस्या आइहाल्यो भने त्यो ध्येयका साथ उहाँले चाहिँ यो अध्यादेश ल्याउन खोज्नु भएको हो र यो सूचना पाइसकेपछि हाम्रो अध्यक्षले त्यसको निम्ति, त्यसको प्रतिरोधको निम्ति, प्रतिवादको निम्ति अपिल गर्नुभएको हो, त्यसलाई सार्वजनिक गर्नुभएको हो।
तपाईँले यसो भन्दै गर्दा नि जस्तो अहिले जुन खालको स्थिति छ, ओलीले सत्ता लम्ब्याउन चाहन्छन् भन्ने जुन खालको तपाईँले भन्नुभयो, यो सत्ता लम्ब्याउन या सत्तामा रहन त ओलीलाई जुन खालको अहिलेको मत समीकरणको जुन खालको गणित छ त्यो गणित नै पर्याप्त छैन र नेपाली काङ्ग्रेस र एमालेको गणित त दुई तिहाईको गणित हो, यसमा अर्को गणितको अपेक्षा ओलीलाई किन आवश्यक छ र अहिले ओलीले यस्तो गर्छन्?
यो अहिले मैले के सरकार बनेदेखि सत्ता साझेदार दल नेकपा एमाले र काङ्ग्रेसको बिचमा मतान्तर देखिन्छ, मत ऐक्यता देखिँदैन, विषयवस्तुहरू बाजिएका छन्। कुन मानेमा भन्दाखेरि ओली यो 300 दिनको हनिमुन मनाउनु भयो, हनिमुन पिरियडलाई हेरौँ त, चाहे कुलमानलाई हात हालेको कुरा होस्, चाहे चाहिँ बालेनसँग लड्न खोजेको कुरा होस्, चाहे इन्दिरा राणालाई हटाउन खोजेका कुरा होस्, चाहे सुशासनका कुरा होस्, सामाजिक न्यायका कुरा होस्, यो सकारात्मकतिर छैन, नकारात्मकतिर गइरहेछ। त्यसकारणले यसबाट काङ्ग्रेस पनि झस्किएको छ, एकदम काङ्ग्रेस झस्किएको छ। अब एमालेसँगै सती गएर सकिने कि काँध फेरेर चाहिँ अलिकति नयाँ ढङ्गले जाने। काङ्ग्रेस भनेको त चाहिँ प्रजातान्त्रिक पार्टी हो, ठुलो पार्टी हो र उसभित्र धेरै ठुलो समस्या पनि छ र त्यो समस्या उसले हल गर्नु पनि पर्नेछ, समस्या आइसकेपछि निकास दिनुपर्ने पर्नेछ। त्यस कारणले त्यो कुराबाट चाहिँ के हो भन्दाखेरि केपी ओली अत्तालिनु भएको छ, त्यो कुरो बुझिरहनु भएको छ केपी ओलीले, मैले राम्रो काम गरिरहेको छैन, काङ्ग्रेस मसँग रुष्ट छ भन्ने कुरा उहाँले बुझिरहनु भएको छ। जस्तै उदाहरणको लागि त्यत्रो बाढी पहिरो गयो, क्षति भयो, उहाँ विदेशमा हुनुहुन्थ्यो, चाहिँ अब कार्यवाहक प्रधानमन्त्रीलाई चाहिँ मिटिङ राख्नै दिनु भएन नि त उहाँले। यो सबै कुराले के भन्दाखेरि काङ्ग्रेस सशङ्कित छ, काङ्ग्रेसले अब के गर्ने भन्ने सोची पनि रहेको छ। त्यो कुरो ओलीले बुझ्नु भएको छ र ओलीले बुझिसकेपछि के हो भन्दाखेरि यो कुन दिन भड्याङ्ग हुन्छ थाहा छैन, त्यो हुनुभन्दा अगाडि म सत्ताको सबभन्दा ठुलो दल हुन पाएँ, बनाउन पाएँ भने फेरि चाहिँ मेरो सत्ता लम्बिन्छ र चाहिँ सत्तालाई अगाडि लान सकिन्छ भन्ने मानसिकताको आधारमा, त्यो ध्येयको आधारमा यो गर्न खोजिरहनु भएको
त्यसको मतलब यो समीकरण अब टुट्न सक्छ भन्ने ओलीलाई लागेको स्थिति हो अहिले।
हो। उहाँले जसरी अननेचुरल ढङ्गले यो सत्ता बनाउनु भयो, सत्ता समीकरण बनाउनु भयो र त्यसलाई त्यो ढङ्गले लगिरहनु भएको छैन। मानौँ ओलीजी चाहिँ बहुमतको 2/3 सरकार म एक्लै हुँ भन्ने सोच्नु भएको छ। उहाँले कोहीसँग सल्लाह गरे जस्तो पनि लाग्दैन, चाहे पार्टीभित्र, चाहे बाहिर, चाहे चाहिँ सत्ता साझेदार दलसँग। त्यस कारणले त्यो कुरामा चाहिँ ओलीजी सचेत हुनुहुन्छ र त्यही भएर नै उहाँले चाहिँ यो कदम उठाउन बाध्य हुनुभएको हो जस्तो लाग्छ।
ओली जुन खालको शङ्का गरिराख्नु भएको छ भनेर तपाईँले भन्नुभयो, यो शङ्काको वातावरणलाई अझ मलजल पुर्याउन त तपाईँहरूको पनि भूमिका छ होइन? अहिले तपाईँहरू त्यसरी लागि पर्नु भएको छ नि यो सरकार ढाल्नलाई, ओली बिदा गर्नलाई।
यस्तो हुन्छ, प्रतिपक्षको धर्म नै के हो भन्दाखेरि ऊ चाहिँ सरकारमा जो छ, सत्तामा जो छ, त्यसले के काम गरेको छ त्यसलाई चाहिँ चेक गर्ने हो, हेर्ने हो, होइन। यो चाहिँ छाया सरकार नै हो नि प्रतिपक्ष भनेपछि त, होइन, प्रतिपक्षको सरकार हो नि यो। अनि ओलीका यी गतिविधि भइसकेपछि हेर्नुहोस् न, टिआरसीमा उहाँले देखाउनु भएको अनुदार कुराहरू छन्, त्यसपछि गएर चाहिँ यो सुशासनमा जुन किसिमले गरिरहनु भएको छ, सामाजिक न्यायमा जुन किसिमले गरिरहनु भएको छ, र चाहिँ उहाँको बोलीका कुराहरू पनि एकदम चाहिँ अपरिपक्व केटाकेटीले बोल्ने जस्तो, एउटा त्यो दलको नेता, त्यो लेभलको प्रधानमन्त्री भइसकेको मान्छेको बोली हेर्नुहोस्, सबै हेर्नुहोस्, यसले के देखाउँछ भनेपछि उहाँ आफैमा छटपटाइरहनु भएको छ, आफैले आफैलाई विश्वास गर्न सकिरहनु भएको छैन। त्यो कारणले हो, प्रतिपक्षले त चेक गरिहाल्छ नि, त्यो स्वाभाविक परेको हो नि। यो सरकार ढलेदेखि चाहिँ प्रतिपक्ष जाने अनि सामाजिक न्यायको काम गर्ने, सुशासनको काम गर्ने, भ्रष्टाचार विरुद्ध काम गर्ने, त्यो त भइहाल्छ। मलजल गरेको भन्दा पनि यसलाई चाहिँ अब सरकारले गरेको गलत क्रियाकलापको विरुद्धमा गरेको एउटा गतिविधिको रूपमा मान्नुपर्छ जस्तो लाग्छ।
जनताको जनजीविकासँग जोडिएका थुप्रै समस्याहरू, जटिलताहरू छन् नेपाली राजनीति वृत्तमा, समाजमा। ती कुराहरूमा ज्वलन्त ढङ्गले आफ्ना आवाजहरू राख्नुको सट्टा सहकारी ठगीमा छानबिनको प्रक्रियामा, छानबिनको दायरामा गएका मान्छेहरूको अवस्थालाई पनि राजनीतिक प्रतिशोध हो भन्ने कोणबाट माओवादी केन्द्रले प्रतिक्रिया दिएको पाइयो। रवि लामिछानेलाई बोकेर माओवादी केन्द्रलाई के फाइदा हुने हो, या रवि लामिछानेलाई बोकेको माओवादीले बोकिरहेको भन्ने जुन खालको अहिले बुझाइ गइराखेको छ, यो नै सही बुझाइ होइन, के हो रविजी बताउनुहोस्।
यस्तो छ, अब जुन किसिमले सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लाई चाहिँ गिरफ्तार गरिएको कुरा छ, अब उहाँको चाहिँ सहकारी ठगीमा काहीँ पनि केही छैन भनेर त सूर्य थापा आयोगले नै भनेको छ नि त, त्यो छैन नि। अब रह्यो के भन्दाखेरि त्यो चाहिँ
अपचलन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अरू कुराहरू छन् नि त।
त्यो सङ्गठित अपराध पनि देखिन्न, बरु यिनीहरूले अलिकति जानेको भए, बुद्धि विवेक पुर्याएको भए चाहिँ अब सम्पत्ति शुद्धिकरणमा सक्थ्यो होइन, अनि अराजक गतिविधि गरेमा सक्थ्यो। यो चाहिँ के भने राजनीतिक प्रतिशोधले हो भन्ने लाग्छ। अहिले सरकारमा हुनुभएको सशक्त प्रतिभाशाली महिला मन्त्री र केही चाहिँ बिग हाउसका मिडियाहरूको चाहिँ प्रेसरमा राजनीतिक प्रतिशोधको रूपमा चाहिँ घटाइएको घटना हो भन्ने माओवादीको निष्कर्ष हो, हाम्रो त्यो निष्कर्ष हो। र सहकारी ठगी गरेको चाहिँ प्रमाणित भएका मान्छेहरू थुप्रै छन् नि त। त्यसो भए उनलाई के गर्ने? नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेलाई के गर्ने? गिरिबन्धु टी स्टेटलाई के गर्ने? सहकारी ठगीमा जोडिएका अरूहरूलाई के गर्ने? यो चाहिँ टोटल के हो भन्दाखेरि राजनीतिक प्रतिशोधको कारणले हो भन्ने यहाँबाट पुष्टि हुन्छ। त्यही भएर माओवादी केन्द्रले रवि लामिछानेको माया गरेको होइन कि जुन किसिमको व्यथिति भएको छ, जुन किसिमले सरकार चाहिँ नोकरशाही कार्यशैलीको ढङ्गले अगाडि बढेको छ त्यसको रूपमा प्रतिवाद गरेको हो, यो अन्यथा केही पनि होइन।
कृष्णजी, तपाईँले यो भन्दै गर्दा नि अब रविमाथि जुन खालको आरोप र प्रश्नहरू छन् नि विगतदेखि, समग्रमा रासोपा र रविकै चाहिँ भूमिकालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो यस्तो छ,
रवि आफैमा के हुन् भन्ने निष्कर्ष हो माओवादीको?
रवि एउटा विकल्पसहित आएको जजल्यमान युवा हुन् भन्ने कुराहरू हो र जो मान्छेले जे कर्म गर्छ फल त्यो पाउँछ होइन, त्यसमा हामीले यो ऊ भन्नुपर्ने कुरा छैन। तर अहिलेको जुन गतिविधि सरकारले गरिरहेको छ नि, यो चाहिँ राजनीतिक प्रतिशोधकै कारणले हो होइन, यो यसमा दुई मत छैन। र यही भएर हामीले चाहिँ यो विषयमा चाहिँ प्रतिवाद गर्ने,
यो तपाईँहरूले रविको विषयमा प्रतिवाद गरेको चाहिँ अहिलेको संसदीय राजनीतिको गणितलाई हेरेर हो कि निष्पक्ष बुझाइ नै हो?
यो निष्पक्ष बुझाइ हो,
यो 21 सिट आफूतिर लक्षित गर्ने हिसाबले माओवादीले रवि बोकिरहेछ भनेर जनताले बुझिदियो भने चाहिँ के हुन्छ?
त्यो बुझ्नु हुँदैन, त्यो बुझ्नु हुँदैन। हामी त्यसलाई कसरी खण्डन गर्छौँ, कसरी बुझ्न अनुरोध गर्छौँ भन्दाखेरि यो चाहिँ अहिलेको सरकारको यो भ्रष्टाचार विरोधी अभियानको जुन विरोधी क्रियाकलाप छ, कार्यशैली छ, त्यसको विरुद्धको रूपमा मात्रै बुझ्दिन हामी चाहिँ आग्रह गर्छौँ।
अब सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरा पनि त्यसमा विवाद गर्न सकिँदैन।
सकिँदैन, एकदम न्याय पाउनुपर्छ।
अब त्यहाँ न्याय कसरी प्राप्त हुन्छ त?
यो त यस्तो छ, अब रवि लामिछानेजीलाई हामीले आरोप लगाउने कुरा पनि हुन्न, त्यो त अदालतले गर्छ।
अब भोलि अर्को सहकारी पीडित सहकारी ठगलाई समात्यो भने फेरि त्यो पनि काहीँ न काहीँ राजनीतिक आस्था र राजनीतिक पार्टीमा काहीँ न काहीँ जोडिएकै हुन्छ, पक्कै जोडिएर मात्रै यो गर्न सकिन्छ भन्ने मानिसको बुझाइ छ। भनेपछि त एउटा समाउँदा अर्कोले विरोध गर्ने, अर्को समाउँदा अर्कोले विरोध गर्ने भनेपछि पीडितहरू त हेरेको हेरै भयो नि त।
यस्तो गर्नुपर्छ, जति पनि मान्छेको बुझाइ त्यो ठिक हो, नागरिकले जे बुझ्नु भएको छ त्यो ठिक बुझ्नु भएको छ।
मान्छेको बुझाइ यस्तो छ अहिले।
सहकारी पीडित जति पनि हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ र उहाँहरूले रकम फिर्ता पाउनुपर्छ, त्यो राज्यको दायित्व हो होइन। जुन जुन सहकारीले गडबडी गरेको छ त्यसलाई सिज गर्ने, राज्यमा ल्याउने, जति प्रपर्टी छ त्यो बेचिदिने, बाँकी रहेको तिनीबाट तिराउन सके तिनीहरूबाट तिराउने, नभए राज्यले त नागरिकको चाहिँ क्षतिपूर्ति बेहोर्नु पऱ्यो नि। त्यो नागरिक राज्य त त्यहाँबाट भागेको देखियो हेर्नुहोस् होइन, त्यहाँबाट भागिराखेको छ। यो भइसकेपछि अब न्यायालयले के गर्छ भन्ने कुरो हो। न्यायालय पनि अब भिडबाट प्रभावित हुन्छ हेर्नुहोस्, निष्पक्ष चाहिँ निर्णय गर्दैन। हामीले देखिया छ नि त, न्यायालयले निष्पक्ष निर्णय कहिले गरे देखिया छ? देखिया छैन, भिडबाट प्रभावित हुन्छ, यो सारा छ। त्यसकारणले कुरो के हो भन्दाखेरि अहिले चाहिँ रवि लामिछानेको कुरो भन्दा पनि कुरो के हो भन्दाखेरि यो सरकारले चाहिँ अरू भ्रष्टाचारीलाई बचाउनको निम्ति चाहिँ जुन गरेको गतिविधि छ त्यसको विरुद्धमा हो भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ।
यो एउटा सन्दर्भ हो, रविको ज्वलन्त विषय आएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ। ठ्याक्कै केपी ओलीको कार्यकाल तीन महिने कार्यकाल पुरा भएको छ, 3 महिनाको अवधि पुरा भएको छ।
ओली नेतृत्वको सरकार बनेको 100 दिन पुरा भएको छ। यो 100 दिनको ठ्याक्कै समीक्षा, नेकपा माओवादीको समीक्षा कस्तो हो, तपाईँहरूले कसरी लिनुभएको छ?
यो 100 दिनको केपी ओली प्रधानमन्त्रीको जुन पिरियड छ, यो चाहिँ असाध्यै अस्थिर, अराजक, त्यसपछि गएर चाहिँ जति पनि चाहिँ अब समस्याहरू छन् त्यो समस्यालाई हल गर्नुभन्दा पनि त्यो समस्यालाई चाहिँ झन उजागर गर्ने। टोटलमा के हो भन्दाखेरि यो असफल भयो, अराजक भयो र व्यथिति कायम गरौँ भन्ने निष्कर्ष हो हाम्रो। र कहाँनिर एउटा उदाहरण राम्रो काम गरेको यो प्रधानमन्त्रीले, यो सरकारले कहाँ देखिन्छ? केहीमा गरेको छ? अहिले यत्रो चाहिँ यो ऊ आएको छ, दैविक प्रकोप आएको छ, यहाँ सरकारले नेतृत्व गर्न सकेको छ?
तर यो टिआरसी विधेयकको सन्दर्भमा त माओवादी एकदम ओलीप्रति नतमस्तक भएर उभिएको देखिन्छ नि।
यो सबैको बाध्यता थियो, त्यो माओवादीको नि बाध्यता छ
तर फेरि नेतृत्व चाहिँ पटक्कै माओवादीलाई मन परेको छैन। टिआरसीको सन्दर्भ चाहिँ एकदम माओवादीलाई मनपर्छ, फेरि यो के भएको हो भन्ने अलि अनौठो लागिरहेछ मान्छेहरूलाई।
होइन? राम्रोलाई राम्रो भन्नु पऱ्यो नि हामीले, राम्रोलाई टिआरसी ठिकै ठिकै भएको यसलाई राम्रै मान्नु पऱ्यो त्यो। अनि अरू कुराहरू हेर्नुहोस् त के भइरहेको छ, एउटा डेलिभरी दिन सकेको छ? यत्रो चाहिँ अब मानव के अरे ऊ दैविक प्रकोप भएको छ, केही गर्न सकेको छ? होइन, केही छैन नि। यो आर्थिक मन्दी छ, यसलाई चाहिँ अलिकति अगाडि बढाउने केही छ? बेरोजगार बढेको छ, यसलाई चाहिँ रोजगारीको केही कुराहरू सिर्जना भएको छ होइन? विकास निर्माणमा चाहिँ कसरी जाने भन्ने केही कुराहरू भएको छ? केही भएको छैन नि। त्यस कारणले के हो भन्दाखेरि अस्थिर पनि भयो, असफल पनि भयो, अराजकतातिर पनि बढायो र यो 3 महिनाको चाहिँ यो सरकारको यसै गरी बित्यो, छलछाम षड्यन्त्रमै बित्यो।
समग्रमा 100 दिन मुलुकका लागि फलदायी रहेन भन्ने तपाईँहरूको निष्कर्ष हो।
भएन भएन। हो हो हो
यो पनि जान्नु जरुरी थियो दर्शक श्रोताले, माओवादी कसरी हेरिरहेछ यो सरकारको अहिलेको 100 दिनलाई भन्ने पनि जिज्ञासा धेरैको रहन्छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेँ।
हजुर।
अर्को प्रसङ्ग, अहिले सबैलाई विप्लव चाहिएको छ। नेकपा माओवादीभित्र ठुलै चर्काचर्की, नेतृत्व बदल्ने कुरा, वैचारिक रूपमा राजनीतिक रूपमा लाइनहरूलाई स्पष्ट गर्ने कुरामा निकै चर्को छलफल भयो भन्ने बाहिर चर्चा भयो विगतको बैठकमा। तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो बाहिर जति हल्ला भए पनि अन्तत जे हुन् श्रीकृष्ण एक भने जस्तो, पुष्पकमल दाहाल एक भने जस्तै निष्कर्षमा तपाईँहरू सबै पुग्नुभयो। आखिरी पुष्पकमल दाहाल नै एक हुने स्थिति थियो भने त्यत्रो हल्ला किन गरेको होला माओवादीले भन्ने लागिरहेछ। यो सुनेका मान्छेहरूले अहिले प्रश्न गरिराखेका छन्। बताइदिनुहोस् त तपाईँहरूको राजनीतिक वैचारिक लाइन कहाँ पुग्यो, नेतृत्व फेरबदल आदि इत्यादिका कुराहरू के भए, माओवादीको कस्तो खालको राजनीतिक कार्यक्रमले बैठक टुङ्गिए, आज माओवादीको कार्यक्रम के हो, माओवादी के गरिरहेछ?
अब माओवादी एउटा वैज्ञानिक पार्टी, जीवन्त पार्टी भएको हुनाले त्यहाँभित्र छलफल हुनु, बहस हुनु, वाद विवाद संवाद हुनु यो चाहिँ विज्ञान सम्मत कुरा छ, यो स्वाभाविक कुरो छ। जुन पार्टी जीवन्त छ त्यो पार्टी कसरी अगाडि बढाउने, कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ वाद विवाद संवाद भएन भने त्यो त क्लब जस्तो भइहाल्यो नि, मोनोलिथिक भइहाल्यो नि, एकमानावादी भइहाल्यो नि, होइन? त्यस कारणले यो पार्टी चाहिँ एउटा क्लब होइन, पार्टी हो, वैज्ञानिक पार्टी हो। त्यस कारणले स्वाभाविक रूपमा छलफल बहस हुनु यो स्वाभाविक छ। यसमा चाहिँ यो छलफल बहसमा अत्तालिनुपर्ने कुराहरू छैन। र जहाँसम्म नेतृत्व कुरा छ, नेतृत्व चाहिँ निर्विकल्प भन्ने कुरो केही पनि होइन। निर्विकल्प भन्ने कुराहरू केही हुँदैन, सबै विकल्प हुन्छ, होइन?
तर दिन सक्नु भएन नि।
दिइरहेको छ, छलफल भइरहेको छ, अन्तर्क्रिया भइरहेको छ। उहाँले विरासत धान्न सक्ने हो कि नसक्ने हो? विरासत धान्न सक्नुभयो त्यसको लागि welcome छ, ठिकै छ, राम्रै छ। विरासत धान्न सक्नु भएन भने विकल्प छ, त्यो विकल्पसहित अगाडि बढ्छ। त्यही भएर न जीवन्त पार्टी भनेको हो, त्यही भएर न वाद विवाद संवाद भएको हो। र सँगै हामीले चाहिँ विचारको विकास गर्नुपर्छ भनेर लागेका छौँ। त्यो भनेको यथास्थितिमा रम्ने होइन, यसलाई अगाडि बढाउने होइन। त्यो भनेको के हो भन्दाखेरि हामी समाजवादमा जाने। समाजवाद भनेको के हो भने वैज्ञानिक समाजवाद हो। त्यो कस्तो हुन्छ भन्दा आत्मनिर्भर अर्थतन्त्रसहित अगाडि बढ्छ। त्यसको निम्ति तयारी गर्ने भनेको, त्यसको निम्ति छलफल भएको, अन्तर्क्रिया भएको। त्यो हुँदाखेरि के हो त भन्दाखेरि विभिन्न कोणबाट कुरो आउँछ। पार्टी भनेको त विभिन्न चाहिँ मनोविज्ञान हुन्छ नि, त्यो मनोविज्ञान त आइहाल्छ नि, प्रस्फुटित भइहाल्छ नि।
तर त्यसलाई नेतृत्वले कसरी संश्लेषण गर्ने भन्ने कुरा हो। र अझ हामी निष्कर्ष केमा दिन्छौँ भन्दाखेरि अब फेरि केन्द्रीय समितिको बैठक बस्ला, महाधिवेशनतिर जाला होइन, यतातिर चाहिँ हामी माओवादीलाई अगाडि बढ्न खोज्दैछौँ। सँगसँगै अब माओवादीले विगतमा गरेको गल्ती कमजोरीहरूलाई आत्मआलोचित हुँदै समीक्षा गर्दै विभिन्न ढङ्गले बाहिर रहनुभएका अन्य पार्टी बनाएर बस्नुभएकोसँग एकीकरण गर्ने भन्ने कुरो छ। जहाँसम्म एकीकरण गर्ने कुरोमा विप्लवजीलाई चाहिँ अहिले चाहिँ भने आइकन बनाउन खोजेको छ नि, त्यो चाहिँ होइन। फेरि त्यो कसैले होइन, कसैले आइकन बनाउन
त्यस्तै भइरहेछ, सबैलाई अहिले विप्लव चाहिएको छ। माधव नेपाल, घनश्याम भूषालहरूलाई पनि विप्लव चाहिएको छ। जनार्दन शर्मा, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि छुट्टा छुट्टै खालको आफ्नो खालको व्याख्या अनुसारको विप्लव चाहिएको छ अहिले जस्तो देखियो क्या। यो गणतन्त्र जसरी आफू आफू खालको व्याख्या भयो नि, प्रचण्डको गणतन्त्र छुट्टै, बाबुरामको छुट्टै, वैद्यको छुट्टै, आफ्ना गणतन्त्रका व्याख्याहरू जस्तै अहिले आफ्ना व्याख्या बोकेको विप्लव चाहिएको छ सबैलाई। यसो के भएको हो?
व्याख्या जे जे भए नि, आवश्यकता जे जे भए पनि जसले आइकन बनाउन खोजेको भए नि उहाँ आइकन होइन र हुन सक्नुहुन्न। कुरो के हो भन्दाखेरि किन भन्दा उहाँ पनि त अब 10 वर्ष पार्टी चलाइसक्नुभयो, दुईचोटि चाहिँ महाधिवेशन गरेर महासचिव हुनुभयो, एकचोटि चाहिँ उहाँले चाहिँ राष्ट्रिय सम्मेलन गर्नुभयो।
कारण किन?
उहाँहरूको अर्थनीति के हो होइन, उहाँको कार्यदिशा के हो होइन, अनि भूराजनीतिको बुझाइ के हो होइन, अनि त्यसपछि गएर चाहिँ आन्दोलनको प्रक्रिया के हो, यो त छैन नि त। उहाँ पनि अब चुनावमा भाग लिनै भएको हो, यो लिने कुरा छ।
फेरि पनि लिने कुरा छ उहाँको।
यो सबैले के हो भन्दाखेरि उहाँ सर्वगुण सम्पन्न होइन, यदि त्यस्तो बनाउनु पनि हुन्न। उहाँ जतिको युवा मान्छेलाई होइन, इनर्जेटिक र डाइनामिक मान्छेलाई चाहिँ फेरि हामीले सबै भरिभराउ गरेर होइन चाहिँ अब देवत्वकरण गरिदिनु हुँदैन, फेरि उहाँ बिग्रिनुहुन्छ। जे हो त्यही भनिदिनुपर्छ, जे हो त्यही भने उहाँले पनि नसकेको हो नि। मेरो निष्कर्ष त के हो भन्दाखेरि अहिले जति पनि कम्युनिस्ट पार्टीका माधव नेपाल हुन्, केपी ओली हुन्, प्रचण्ड चाहिँ देखि विप्लव सबै के हो भन्दाखेरि उहाँहरू लगभग टेस्टेड भइसक्नुभयो। टेस्टेड भनेको चाहिँ सरकारी सत्ता मात्रै, पार्टी सत्तामा, राज्य सत्ता मात्रै होइन नि, पार्टी सत्ता पनि हो नि, होइन भन्नुहोस् त, टेस्टेड भइसक्नुभयो। त्यस कारणले अहिलेको उसमा हामीले हेर्ने हो भने जनताले पनि अलिकति अपेक्षा गरेको, अलिकति चाहिँ सुशासनमा काम पनि गर्दै गरेको, सामाजिक न्यायमा काम पनि गर्दै गरेको, क्रेज बढेको चाहिँ अहिले प्रचण्डै हो। र उहाँबाट पनि नहुने भइसकेपछि होइन चाहिँ अब फलानुबाट हुन्छ, उहाँ चाहिँ आइकन हो भन्ने बनाउन खोजियो भने त्यो बेठिक हुन्छ, त्यो बेठिक हुन्छ, त्यस्तो गर्नुहुन्न। त्यसले हामीलाई नै घाटा गर्छ, उहाँलाई नै घाटा गर्छ होइन। कुनै पनि व्यक्तिलाई चाहिँ त्यस्तो बनाइदिनुहुन्न। र के हो भन्दाखेरि हामी चाहिँ द्वन्द्ववादी हुनु पऱ्यो कि के हो त्यो सत्य भनिदिनु पऱ्यो। सत्य कुरा के हो भन्दाखेरि अहिले सम्पूर्ण चाहिँ अब जति पनि कम्युनिस्ट पार्टीको नेताहरू छन्, क्वेसन उठेको छ, कार्यक्रममा क्वेसन उठेको छ, कार्यशैलीमा क्वेसन उठेको छ, अभियानमा क्वेसन उठेको छ होइन, विरासतमा क्वेसन उठेको छ। यसमा रूपान्तरण हुने कि नहुने प्रश्न रूपान्तरणको कुरा हो। रूपान्तरण भएन भने के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ त्यसले चाहिँ अर्को प्रक्रियातिर जान्छ। त्यो अर्को प्रक्रिया भनेको के भन्दा विकल्प खोज्छ। विकल्प कसरी आउँछ भन्दा वाद विवाद र संवादबाट आउँछ। र अहिलेको कुराहरू यो हो र यो भएर नै छलफल भइरहेछ। विप्लव कमरेडको चाहिँ घनश्याम कमरेडसँग भएको होला, प्रभाकर कमरेडसँग भएको होला, अध्यक्ष कमरेडसँगै भएको होला, माधव कमरेडसँग भएको होला, सबैसँग भयो। यो किन छलफल भयो भन्दा त समस्या आयो, समस्या आयो र त्यो समस्या कसरी दिन सकिन्छ त भनेर समाधानको खोजीको रूपको छलफलको रूपमा बुझ्नुपर्छ। कसैलाई आइकन बनाउनुको लागि, देवत्वकरणको लागि होइन भन्ने कुरा चाहिँ स्पष्ट छ।
यसका लागि किन विप्लवलाई नै बढी फोकस गरियो त? माओवादीमा विप्लवभन्दा पनि माथिल्लो वरीयताका नेताहरू हिजो पार्टी विभाजन गरेर जानुभएको छ। सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, व्यवहारिक रूपले हेर्ने हो भने पनि उपल्लो तहका नेताहरू अरू थुप्रै हुनुहुन्छ नि। वैद्यजी हुनुहुन्छ, सिपी गजुरेलजी हुनुहुन्छ, बाबुराम भट्टराईजी हुनुहुन्छ। न माओवादी केन्द्रभित्र यो उहाँहरूको त्यो विभाजन किन भन्ने कुराको गहिरो समीक्षा देखियो, न त संवादको एउटा चाहिँ विशिष्टता देखियो, केही पनि देखिएन। केन्द्रित चाहिँ विप्लवतिर भएको देखियो। त्यति नै केन्द्रित किन वैद्यतिर नहुने?
हो समस्या
यसको सन्देश के हो, के दिन खोजेको हो भन्ने खालको प्रश्न अहिले आएको छ, बताइदिनुहोस् त। त्यति नै प्राथमिकतामा छलफल किन वैद्यहरूसँग, अरू नेताहरूसँग चाहिँ हुन सकिराखेको छैन?
यस्तो छ, छलफल सबै नेताहरूसँग भएको छ। अलिक घनीभूत गहन कोसँग भएको छ भन्दा विप्लव कमरेडसँग भएको छ।
किन भएको छ भन्दा उहाँ अलिकति युवा पनि हुनुहुन्छ, केही गर्न खोजी पनि रहनु भएको छ, होइन। र अर्को कुरा के हो भन्दाखेरि यो समग्र कुरा चाहिँ र कसैले पनि पार्टी विभाजन गरेपछि पुष्टि गर्न त सक्नु भएन नि, पुष्टि भयो। प्रचण्ड संसदीय व्यवस्थामा जानुभयो, संसदवादी हुनुभयो, दक्षिणपन्थी संसदवादको रुझानमा पुग्नुभयो, उहाँले गलत गर्नुभयो, कता कता घाँटी जोड्नु भनेर जति पनि आरोप लागे नि त्यो पुष्टि भयो त? पुष्टि भएन। पुष्टि नभएको प्रमाण कहाँबाट भेटिन्छ भने सबै चुनावमा जानुभयो, वैद्य कमरेड पनि चुनावमा जानुभयो, होइन, विप्लव कमरेड पनि चुनावमा जानुभयो। यो भइसकेपछि के हो भन्दाखेरि सबैले अब आत्मसमीक्षा गर्ने कुरो हो। उहाँलाई चाहिँ विप्लवलाई महत्त्व दिएको भन्दा पनि के हो भन्दाखेरि सम्पूर्ण चाहिँ माओवादीबाट फुटेको पार्टीहरू, अलग भएको पार्टीहरू एक ठाउँमा आउनुपर्छ, फेरि पुनर्सङ्गठित हुनुपर्छ, सुतेको माओवादी उठ्नुपर्छ, लुकेको माओवादी उठ्नुपर्छ, दमित भएको माओवादी उठ्नुपर्छ भन्ने अभियानको रूपमा चाहिँ यो गरेको हो। यो हुनुपर्छ, होइन। यो भयो भने फेरि एक ठाउँमा आउन सक्छ, होइन, यसलाई फेरि चाहिँ एउटा ढङ्गले अगाडि बढाउन सकिन्छ। र त्यो भएर नै के हो भन्दाखेरि विप्लव कमरेडसँग चाहिँ एकताको कुरो हो। त्यहाँ विप्लव कमरेडसँग मात्रै छैन, बाबुराम कमरेडसँग पनि कुराकानी भएको छ, गङ्गानारायणहरू त निकै नजिक कुरा पुग्नु भएको छ, विप्लव के अरे वैद्य कमरेडहरूसँग पनि छलफल भएको बुझ्छु। यो सबैलाई एक ठाउँमा समेट्ने हो। समेट्दाखेरि चाहिँ एक ठाउँमा हुने क्रममा जो अलि बढी भावनामा मिल्छ, जो अलि अगाडि आउँछ त्यो चाँडो हुँदै जान्छ, तर ढिलो वा चाँडो सबै एक ठाउँमा आउन आवश्यकता छ। त्यो एक ठाउँमा आउनुपर्छ, आउँछ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु, स्पष्ट छु।
जस्तो आफ्नो राजनीतिक वैचारिक खुट्टामा विश्वास गर्ने र उभिने भन्दा पनि गणित, संसदीय राजनीतिको गणितभित्रै खेलोमेलो गरेर आफूलाई अगाडि बढाउने खालको महत्त्वाकांक्षा चाहिँ पुष्पकमल दाहालमा देखियो भन्ने खालको अहिले चर्चा पनि छ। किन उहाँले तपाईँले भने जस्तो व्यवस्थित ढङ्गले राजनीतिक सैद्धान्तिक दृष्टिकोणसहितको आफ्नो पार्टी र आफ्नो शक्तिलाई मजबुत बनाएर आफ्नो खुट्टामा विश्वास गर्ने भन्दा पनि उहाँ त शेखर कोइराला र पूर्णबहादुर खड्कालाई भेटेर कताबाट फेरि प्रधानमन्त्री हुने, कसरी ढाल्ने, यो खेलोमेलोमा बढी उहाँको ध्यान चाहिँ यता तपाईँले भने जस्तो भन्दा पनि बढी चाहिँ यतापट्टि प्रचण्डको ध्यान चाहिँ केन्द्रित छ। अझै सकिन्छ कसरी चाहिँ एमालेलाई कमजोर बनाउने, अझै सकिन्छ कसरी यो चाहिँ समीकरण चाहिँ तोडफोड गर्ने भन्ने कुरामै पुष्पकमल दाहाल चाहिँ बढी केन्द्रित हुनुहुन्छ भन्ने बुझाइ मान्छेहरूको छ। त्यसरी आलोचना पनि भइराखेको छ। तपाईँ आफ्नै खुट्टामा उभिएको एउटा व्यवस्थित किसिमको शक्ति निर्माण गर्ने प्रयत्नमा हामी छौँ भन्दै हुनुहुन्छ, मान्छेले त्यो पत्याइदिएका छैनन्। अब यो कसरी प्रश्न पार्नुहुन्छ रविजी?
होइन, यो नपत्याउनु नि पाउँछ, तर पत्याउने कुरा चाहिँ के हो भन्दाखेरि बिचमा चाहिँ पक्कै पनि माओवादी पार्टीको पहिचान गुमेको हो। कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने जुन गऱ्यौँ नि, त्यो भएपछि स्वाभाविक रूपमा नागरिकबाट प्रश्न उठ्नु, नागरिकले शङ्का गर्नु त्यो स्वाभाविक कुरा हो। तर आज आउँदा हेर्नुहोस् त चाहिँ हाम्रो पार्टी अध्यक्ष प्रचण्डले चाहिँ यो व्यवस्थामै, संसदीय व्यवस्थामै केही समस्या छन्। त्यो समस्या भनेको के हो भन्दा यसलाई हल गर्ने विधि के हो भन्दा एउटा उहाँले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभएको छ, अर्को के हो भन्दाखेरि पूर्ण समानुपातिकको कुरो गर्नुभएको छ। म त त्यसलाई थपेर के भन्छु भने प्रत्यक्ष निर्वाचित पूर्ण समानुपातिक भन्नुपर्छ। यो त नयाँ दिन खोजिराखिया छ नि, होइन। र अर्को के पनि भनिएको छ भन्दाखेरि अब 84को चुनावमा जाँदा हामी एक्लै जान तयार हुनुपर्छ है, त्यसको निम्ति तयारी गर्नुपर्छ है भन्ने छ नि। यो कुराले के गर्छ भन्दाखेरि जुन किसिमले यता जान खोज्यो, उता जान खोज्यो, यसो गर्न खोज्यो, उसो गर्न खोज्यो भन्ने खण्डन भएको छ, नम्बर एक। नम्बर दुई, अब जोसँग भेटघाट छ नि, पूर्व प्रधानमन्त्री, अहिले प्रतिपक्षी दलको नेता, होइन, त्यो भएको नाताले चाहिँ अब दलका चाहिँ सांसदहरूसँग, होइन, अनि माननीयज्यूहरूसँग, त्यसपछि गएर मन्त्रीसँग भेट्नु स्वाभाविक हो, स्वाभाविक हो, यो भेट्नुपर्छ। फेरि सँगसँगै के रह्यो भन्दाखेरि जुन ओली सरकारले यो भ्रष्टाचार सम्बन्धी जुन गलत कदमहरू चालिरहेको छ, अराजकता फैलाइरहेको छ, त्यसको विरुद्धमा चेक पनि गर्नु पर्यो नि। फेरि स्वाभाविक रूपमा हुँदै जाँदा के भन्दाखेरि यो सरकार त ढलाउने नै हो त, होइन। जुन यो बिचौलियाले बनाएको सरकार छ, केपी ओली जुन चाहिँ अननेचुरल ढङ्गले आउनु भएको छ, यो त भत्काउने, यो त स्वयंसिद्ध तथ्य हो, यहाँ लुकाउनु पर्ने कुरै छैन। यो भत्काउनलाई त गर्ने नै हो नि, सके आफू बन्ने हो, नसके जो ठुलो दल छ तपाईँ गर्नुहोस् है भनेर उहाँलाई सहयोग गर्ने हो। त्यसको निम्ति त मुख्य भूमिका त अहिले कसको छ भन्दाखेरि काङ्ग्रेसकै छ। पुरानो दल, सबभन्दा ठुलो पार्टी, होइन? अनि त्यहाँभित्रको लिडरहरूलाई भेट्नु परेन, छलफल गर्नु परेन। काङ्ग्रेसभित्र पनि समस्या छ, अरूलाई हामी त आफ्नो लयमा छौँ, छलफल छ, अन्तर्क्रिया छ, गन्तव्य छ, होइन? हामी संसद पनि उपयोग गर्न तयार छौँ, सरकारबाट पनि काम गर्छौँ। सरकार भनेको हाम्रो 120वटा सरकार छ, त्यहाँबाट हामी काम गर्छौँ। सडक पनि छ, सडकबाट पनि हामी चाहिँ खबरदारी गर्छौँ। संसदमा पनि चाहिँ साथीहरू हुनुहुन्छ, त्यहाँबाट पनि खबरदारी गर्छौँ, होइन? र हाम्रो लयमा छ। अहिले लय अलिकति भत्केको बिग्रेको को भन्दाखेरि काङ्ग्रेसको। उहाँहरू म्याच्योर भएर सारा भएर उहाँहरूले नेतृत्व गर्दा भइगयो नि, होइन? काङ्ग्रेसले नेतृत्व गरेर अर्को ढङ्गले जाँदा भइगयो। त्यसपछि सुशासनका काम गर्दा भयो, सामाजिक न्यायका काम गर्दा भयो, उत्पादनसँग जोडिने काम गर्दा भयो, यो मन्दीलाई कसरी चाहिँ घटाउने भन्ने कुरातिर जाँदा भयो, होइन? यही हो नि त। यो त्यो भएर चाहिँ अब भेटिएको हो। अब केपी ओलीजीको यो जुन सेयर बजारमा हेर्नुहोस्, केक काट्ने कुरादेखि कति उटपट्याङ कुरा गर्नुहुन्छ के उहाँको, यसो हेर्दै जानु न। अहिले आउँदा त अलिक बुढो हुनुभयो, मलाई टिस्ट पनि लाग्छ। कम्युनिस्ट आन्दोलनको एउटा धरोहर हो उहाँको चाहिँ, कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ, उहाँले अलिक सकि पनि रहनु भएको छैन, उहाँले अब आराम गर्दा हुन्छ के, समस्या छ उहाँलाई, त्यो म देखिरहेको छु। अस्ति टक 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 परेर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ अलि हिँडाइ पनि त्यस्तै लरबरिएको छ। 18 महिनामा यही जान्छ भन्नुहुन्छ, सहयोग भएन भन्नुहुन्छ। मैले सोचेको केपी ओली त्यस्तो होइन क्या, बाघ केपी ओली हो। तर आजकल चाहिँ कता कता बाघकै वंशको रूपमा, सानो बाघकै वंशको रूपमा चाहिँ रूपान्तरण हुँदै गएको देख्दाखेरि चाहिँ अब उहाँको विकल्प खोज्नुपर्छ भन्ने हो। त्यो भनेको के हो भन्दाखेरि संसदीय व्यवस्थाको के हो भने सबभन्दा जुन ठुलो दल छ त्यसले बनाउने न हो, दोस्रो त प्रतिपक्षमा बस्ने हो नि। र यसलाई यसरी बुझौँ जस्तो लाग्छ।
ठिक छ, तपाईँले यो भन्दै गर्दा नि अब जे खालको समस्या छ, निकास पनि चाहिएको छ, सङ्कट पनि छ, सहज निकासको राजनीतिक गन्तव्य पनि सही तरिकाले अगाडि आइराखेको छैन। यस्तो अवस्थामा नागरिकहरूले कसरी बुझ्ने, तपाईँ के अपिल गर्न चाहनुहुन्छ जाँदा जाँदै?
यस्तो छ, हामी नागरिकहरू चाहिँ एकदम सचेत हुनुपर्छ, सचेत छौँ, तर हामी अराजक बन्नु हुँदैन। हाम्रो नेपाली कल्चर परम्परा भनेको नि सभ्य तरिकाले जुन किसिमले अहिले डेपुटी प्राइम मिनिस्टर भइसकेकाहरूले पूर्व चाहिँ मन्त्रीहरूको जुन बोलीहरू छ नि, छैन, के अपेक्षा गर्ने छैन नि। त्यसकारणले मन्त्रीहरूले चाहिँ ल आन्दोलन गर्नुपर्छ, सारा हुन्छ दुनियाँ हुन्छ भन्ने कसैले, कोही मेयरको पनि मेयरले आगो लगाइदिने भन्ने होइन, अनिखेर फोहोर लगेर थुपारिदिने, त्यो संस्कार होइन नि त हाम्रो, त्यो संस्कार होइन नि। हाम्रो संस्कार त के भने सभ्य तरिकाले होइन, आदरणीय दाइ तपाईँले गलत गर्नुभयो, त्यस कारणले रूपान्तरण हुनुहोस्, रूपान्तरण हुनु भएन विकल्प खोजिन्छ भन्ने हो नि। र मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी अलिकति सभ्य बनौँ, सुसंस्कृत बनौँ र गलतलाई गलत भनौँ, राम्रोलाई राम्रो भनौँ। र अहिले जुन किसिमको गलत चाहिँ अब कार्य गतिविधि भइरहेको छ यसको विरुद्धमा अब चाहिँ प्रतिरोध सङ्घर्ष पनि गरौँ। र मुख्य कुरो विश्लेषण गर्नु होइन, मुख्य कुरो संश्लेषण गर्नु भनेको त्यो भनेको के भन्दा निकास दिने हो। निकास के हो भन्दाखेरि अब यो सरकार हटेर चाहिँ ठुलो जुन दल छ त्यसले सरकार बनाउने, अनि दोस्रो दलले चाहिँ प्रतिपक्षको भूमिका निभाउने र सामाजिक न्याय, समृद्धि, सुशासनको काम गर्ने र सँगै यो जुन किसिमले बेरोजगार बढेको छ यसलाई रोजगार दिने, आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउने, यो नै हो अहिलेको काम कर्तव्य र भूमिका जस्तो लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।